आज सिर्फ ग्यास्ट्रिक र मुटु सम्बन्धी विशेष, मुटुको ब्लड भेसल्सहरू सम्बन्धी विशेष, किनकि ब्लड भेसल्सहरू खुल्न र ग्यास्ट्रिक नहुनको लागि, ग्यास्ट्रिकलाई भिटामिनको लागि, ग्यास्ट्रिकलाई पनि भिटामिन दिने, ग्यास्ट्रिक भनेको आमाशय होइन, आन्द्रा, त्यसलाई पनि भिटामिन दिने तरिका म बताउँछु। विशेष गरेर हेर्नुहोस् राम्रोसँग, राम्रो चिज हो, साइड इफेक्ट गर्दैन है। नियमित रूपमा मैले सिकाएको आइडियाले थोरै थोरै पानी बनाएर खाने गर्नुहोस् बिहानमा, होइन, नियमित रूपमा। अब धेरै चिज हुनु पर्यो त्यसमा, इलायची, दालचिनी, जिरा, धनियाँ, त्यसपछि मेथी, मेथी त मेन हो, बेलौतीको पात, तुलसी पात, अनि सिजेनुन, बिरेनुन सब मिलाएर त्यसमा थोरै थोरै हालेर धेरै बेर पकाएर त्यसको पानी चाहिँ बिहानमा खाली पेट खानाले ग्यास्ट्रिक एकदम राम्रो ठिक हुन्छ भनेर मैले धेरै विज्ञ, आयुर्वेद विज्ञहरूसित सिकेको, मैले आफै जानेको होइन यो, होइन। यो गरेपछि धेरै राम्रो हुन्छ पाचन प्रणाली। धेरै ध्यान दिनु होला आफूले आफैलाई। जाडो महिना छ होइन, ग्यास्ट्रिक बिग्रिन्छ, श्वास प्रश्वास बिग्रिन्छ, मुटु बिग्रिन्छ। मुटुको भल्भ खोल्नलाई एउटा अदुवा बहुत ठुलो कुरा हो। अदुवा, इलायची, अनि अदुवा र इलायची, अर्को यो पनि हो कालो मरिच। यसले हाम्रो शरीरको कोलेस्ट्रोल निकालिदिन्छ, यानि कि त्यसमा क्याल्सियम गएर टाँसिन दिँदैन, यसलाई ब्रेक हुन दिँदैन, हार्टको भेन्सहरूलाई खोल्छ राम्रोसँग। अदुवा त्यति ठुलो दबाई हो, अदुवा, इलायची, मरिच यति राम्रो चिज हो। त्यसपछि कोलेस्ट्रोल हुन नदिने एउटा बन्दा पनि हो, गाजर पनि हो, मुला पनि हो, र धेरै चिजहरू छन् कोलेस्ट्रोल हुन नदिने। हार्टको डिजिजमा, ग्यास्ट्रिकको डिजिजमा धेरै चिज एउटै चिजहरू बढी प्रयोग गर्नुपर्ने हुन्छ र थोरै लिमिटमा खानुपर्ने हुन्छ। लिमिट राख्नु नै सबभन्दा ठुलो कुरा हो। ल हेर्नुहोस्, यी पाकिरहेछ यी। ए मजाले पाक्छ। आज मैले विशेष गरेर यो ग्यास्ट्रिकको दबाई बनाउन गइरहेको छु। सबभन्दा पहिला तपाईँले मेथी लिनुहोस्, अनि जिरा धनियाँ लिनुहोस्, अनि बिरेनुन लिनुहोस्, अनि इलायची लिनुहोस् दुई तिनवटा, यो कालो मरिच लिनुहोस्, यी कालो मरिच, अनि अलिकति यो के भन्छ यसलाई, यसलाई के भन्छ, यसलाई किसमिस, अलिकति किसमिस लिनुहोस्, अलिकति यो बेलौतीको मुन्टा लिनुहोस् होइन, अनि अलिकति यो तुलसी पात लिनुहोस्, अलिकति दालचिनी लिनुहोस्, दालचिनी, यो सबै मिलाएर पानी पकाउने, यो पानी पकाएको पिउने खाली पेट भोलि बिहानलाई, र यसले एक नम्बर ग्यास्ट्रिक ठिक गर्छ है साथीहरू। एभ्रिबडी गाइड्स, मैले चाहिँ आज हजुरहरूलाई विशेष गरेर कटिङ कति प्रकारका हुन्छन् र कति स्पिडसम्म काट्न सक्नुपर्छ र सेफ केलाई भनिन्छ त्यसको बारेमा विशेष जानकारी दिन्छु। हेर्नुहोस् ध्यानसित। कतिले भने कि सेफको हातमा यस्तो नाइफ मात्रै हुनुपर्छ भनेर, होइन। अब सेफको त एउटा होटल अनुसार त रुल हुन्छ होइन, होटलभित्र त नजाउँ म, 5 स्टारसम्म काम गरेको मान्छे हो म। 5 स्टारसम्म काम गरेको मान्छेलाई थाहा छ कि सेफ भनेको को हो, नाइफ भनेको कसरी चलाउने, कटिङ कति प्रकारका हुन्छन्, मलाई थाहा छ। मलाई सिकाउन नखोज। मैले एउटा भिडियो हालेको थिएँ कटिङको कि टिकटकमा, मलाई कतिले सम्झाउन खोजे कि या तिमीहरूको लागि सदैव म गुरु नै होला या ड्याड नै होला, अन्त मेरो ड्याड कोही होला, मेरो गुरु कोही होला, संसारमा यो चलिरहन्छ। तर चाहिँ कटिङ मैले पनि गरेको मै, fine chopping cutting, fine serrated cutting, julienne cutting, star cutting, cube cutting होइन, फुल फाइन चपिङ, हरेक चिज कटिङ गरेको छ। कटिङ कमसेकम 14 प्रकारकोदेखि 18 प्रकारसम्म हुन्छ कटिङ। र भयो।